सो गाइस, सबैजनालाई welcome, स्वागत छ। तपाईँहरूलाई थाहा छँदैछ होइन, जेएनजीको नाममा आन्दोलन गरेको आतङ्ककारीहरूले सम्पूर्ण नगरपालिका, कार्यपालिका, सम्पूर्ण सिंहदरबार सबै जलाएर ध्वस्त बनाइदिएका छन्। र एकजना व्यक्ति, यस्तो व्यक्ति भेटाएको छु मैले, सबै कुराको पर्दाफास गर्नुभएको छ उहाँले एकदम हिम्मतका साथ। ल हेर्नु होला यो भिडियो।
होइन, अब त्यत्र त्यत्र होटेलहरू बनाएका छन् नेताका छोराहरूले होइन, खाएर मोज गरेका छन्। त्यो सबै सामाजिक सञ्जालमा हालिसकेपछि पनि जनताहरू धेरै आक्रोशित हुनुभएको थियो। किनभने अब जनताहरू चाहिँ बिचरा बिहान काम गरेर बेलुका थाक चढ्छ कि टर्दैन भन्ने एउटा हुन्छ नि, एउटा मनस्थितिले चिन्तित भएर पुरै हुन्छ नि ग्रसित हुनुभएको छ। त्यो अवस्थामा फेरि त्यही नेता जसलाई चाहिँ जनताहरूले जिताएर माथि पुर्याएको थिए होइन, उहाँहरूकै अब फेरि छोराछोरी चाहिँ त्यस्तो हाइफाईमा त्यस्तो लग्जरियस लाइफ बिता अनि सबै अब हुन्छ नि कत्रा कत्रा मलहरू कसरी होइन ध्वस्त भयो तपाईँहरूले देखि नै पनि हाल्नुभयो होला होइन। अब यो कारण चाहिँ एउटा हाम्रो देश होइन, प्राथमिक र प्रथम कुरो भन्नुपर्दाखेरि चाहिँ हाम्रो देशमा करप्सन चाहिँ धेरै हाई रेन्जमै पुगेको छ होइन। अनि त्यही करप्सनकै उयो पनि हो, त्यही विषयलाई लिएर पनि फेरि एउटा हाम्रो के भयो भने अब सामाजिक सञ्जाल जस्तै फेसबुकदेखि लिएर भयो, वाट्सएपहरू, धेरै किसिमहरू, धेरै सामाजिक सञ्जालहरू नेपालमा धेरै जुन चाहिँ चल्ने एप्लिकेसनहरू थियो त्यो चाहिँ पूर्ण रूपमा ब्यान गरिदिएको थियो क्या हाम्रो सरकारले। अनि त्यसमा पनि जनता पनि त्यसरी आक्रोशित पनि भएका थिए।
अनि सुन्नु सुन्नु सुन्नु,
अनि तपाईँले अब सामाजिक सञ्जालको अब त्यो विषय भन्दा पनि अब के जोडौँ भन्दाखेरि यहाँनिर चाहिँ अब त्यही हो भनौँ न, करप्सनकै मेन उद्देश्य चाहिँ हो।
करप्सन।
अब के भन्नु मैले चाहिँ
मेन कुरो चाहिँ यो सामाजिक सञ्जालले भन्दा पनि चाहिँ करप्सन ज्यादा भयो नेपालमा। चाहिँ नेपो बेबीको चाहिँ नि केही उयो भएको थियो। नेताका मन्त्रीका छोराछोरीहरू चाहिँ आइसन् महलमा बस्ने, महँगा महँगा गाडी चढ्ने, महँगा महँगा चाहिँ सामानहरू चाहिँ प्रयोग गर्ने, नेताहरूले चाहिँ घरमा पैसा लुकाउने भन्ने चाहिँ आएको थियो। के हो यो कुरा?
तपाईँको कुरा पनि ठिकै हो होइन। यो कुरालाई पनि म के भन्न चाहन्छु भने हुन पनि हो होइन। अब नेताहरू होइन, अब सामान्य अब बाहिर देशको नेताहरूलाई हेर्नु न होइन, अब कोही अब सामाजिक सञ्जालमा हालिँदैन होइन, उहाँहरू अब घुमे पनि खाए पनि गाडीमा चढे पनि उहाँहरूले चाहिँ अब त्यस्तो सामाजिक सञ्जालमा देखाउने सो अफ गर्ने त्यस्तो छैन। नेपालमा भनेको चाहिँ के छ भने तपाईँहरूको अब हुन्छ नि घुम्न गएको खाएकोदेखि लिएर लाएको।
म के भन्न चाहन्थेँ भन्दाखेरि यो जुन जेएनजीको नाम लिएर चाहिँ केही व्यक्तिहरूले द्वन्द्व फैलाए, आतङ्क मचाए, सबै ठाउँका बिल्डिङहरू, कारागारहरू, थानाहरू सबै जलिसकेका छन्, सबै जलाइदिएका छन्। कारण के थियो? सेप्टेम्बर 8मा चाहिँ आएको एउटा जेएनजी भन्दा पनि अग्रसर भएर अगाडि बढेर आतङ्क मचाएका छन् केही व्यक्तिहरूले। यसको विषयमा केही तपाईँहरूलाई थाहा छ? केही चर्चा गरिदिनु पर्यो।
नमस्ते होइन, यो विषयमा चाहिँ म अब के भन्न चाहन्छु भने हाम्रो जेनजी पुस्ताहरूको चाहिँ एउटा मेन उद्देश्य भनेको चाहिँ अहिले देशमा धेरै भ्रष्टाचार बढिरहेको छ होइन। त्यो भ्रष्टाचारलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यले उहाँहरूले चाहिँ एउटा हुन्छ नि प्रोटेस्ट जस्तो एउटा आन्दोलन उहाँहरूले एउटा उपस्थिति गर्नुभएको हो। त्यो आन्दोलनमा अब आन्दोलन त अब सामान्य रूपमा बिस्तारै विकराल रूप त्यस्तो नलेला भन्ने हामीले चाहिँ सोचेको थियौँ, तर बिस्तारै गर्दा आन्दोलनले चाहिँ धेरै उग्र रूप लिएको छ होइन। जस्तै हाम्रो थाना रोड।
गाइज, म चाहिँ आज के भन्न गइरहेको छु भन्दाखेरि 2082 साल 5 महिना 23 गतेदेखि भएको आन्दोलन लगातार 7 दिनसम्म, 3 दिनसम्म रहेको यो आन्दोलन के कारणले भयो र कसरी भयो, कारण के थियो, त्यसको चाहिँ व्यक्ति को हुन्, यो कुन पार्टीबाट कहाँबाट चाहिँ यस्तो यो द्वन्द्व फैलाए, क्रान्ति फैलाए भन्ने विषयमा म लिएर आएको छु। मैले एकजना व्यक्ति भेटाएको छु, एकजना सरलाई भेटाएको छु। उहाँले चाहिँ भन्दै हुनुहुन्छ कि यस्तो थियो कारण। ल भन्नुहोस् सर, के थियो कारण?
कारण के थियो भने तपाईँको फेरि एकचोटि मैले क्वेसन सुन्न होइन मैले आग्रह गरेँ होइन, तपाईँलाई एउटा क्वेसन चाहिँ फेरि।
ल गाइज, सबैजनालाई नमस्कार।
हेलो गाइस, वाट्सअप, तपाईँहरूलाई नमस्कार।
यो चाहिँ हाम्रो फिल्म सुटिङ भइरहेछ।
यो चाहिँ हाम्रो हुन्छ नि, यो चाहिँ हाम्रो मल हो होइन।
यो चाहिँ हाम्रो महल हो। अब हामी होटल,
हामी चाहिँ यहाँनिर काम गर्छौँ। हामी चाहिँ
म चाहिँ होटल भयो अलिकति यहाँनिर त्यति मात्रै भयो। अब यहाँ
गाइस अल्छी लागिसक्यो, कस्टमरहरू पनि कोही आउँदैन,
वाक्क लाग्दो संसार
वाक्क लागिसक्यो।
त्यहाँ टोपी
सबै यहाँ टोपी चाहिँ हो है गाइस। आरीहरू भेराइटी भेराइटीको छ, अलिकति ठुलो अलिकति सानो।
झुकेका नै साला।
गाइस तपाईँहरूलाई म के भन्न गइरहेको छु भने होइन, हाम्रो देशको हालत चाहिँ यस्तो भइसकेको छ कि होइन, हामीले त्यो जेनजीको आन्दोलन एउटा हुन्छ नि नर्मल रूपमा लिइरहेको थियौँ। हामीले त्यो आन्दोलन भिडन्त भएपछि त्यसको भोलिको दिनदेखि चाहिँ हामीलाई थाहा भयो, के थाहा भयो भने चाहिँ जेनजी पुस्ता भनेको चाहिँ एउटा हुन्छ नि नर्मल होइन रहेछ गाइस, होइन। अहिले हेर्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ देश पुरै लथालिङ्ग भइसकेर अहिले भर्खर प्रधानमन्त्री घोषणा पनि भइसकेको छ हाम्रो सुशीला कार्की होइन। उहाँले अब के गर्नुहुन्छ होइन, देशलाई अब कसरी अगाडि बढाउनुहुन्छ त्यो त अब हाम्रो हातमा छैन होइन। अनि हामीले चाहिँ अब के गर्नुपर्ने हुन्छ भने अब हामीले चाहिँ उहाँले के कस्तो काम गर्नुहुन्छ हामीले हेर्नुपर्ने हुन्छ होइन। र अब उहाँको भाषण सुन्दाखेरि चाहिँ उहाँले राम्रै काम गर्नुहुन्छ होला होइन। अब जेनजीले पनि अलिकति हुन्छ नि उहाँलाई नै चुज गर्नु पनि भएको छ, बालेन आउनुहुन्छ कि भनेर हामीले पनि त्यो पनि एउटा किसिमको सबैको मनस्थिति भएको थियो। तर हुन्छ नि सुशीला कार्की पनि आउनुभयो, ठिकै छ होइन गाइस।